मञ्जुश्रीले खड्गले काटेर भनेर त्यो किताबहरूमा लेखेको पनि छ। त्यस्तो चिजलाई भत्काउने, आफ्नो राम्रो चिजलाई भत्काएर उ गरेर त्यस्तो बिगार्ने चाहिँ त्यो बुद्धि चाहिँ कहाँबाट आयो भने त्यो नेताहरूलाई त्यस्तो त्यस्तो त्यो नचाहिने नचाहिने काम गर्ने बुद्धि चाहिँ तिनीहरूलाई यहाँ गर्नु पर्दैन, यहाँ हाम्रोमा त छुनै पर्दैन, कसैले सफा गर्नु पर्दैन, हाम्रो आफै सफा हुन्छ, कसैले सफा गर्नु पर्दैन।
यहाँ पर्दैन।
वडाभित्र पर्ने जग्गामा मञ्जुश्रीले काटेको ठाउँमा गल हम्मर लाउन पाउँदैन। मान्छेको यो 10वटा अम्लाले जति सकिन्छ त्यति सफा गर्नलाई स्वागत छ।
ए
गुफा त एसियाको सेकेन्ड लामो हो, लामो गुफामा ठुलो छ गुफा।
त्यो त ठुलो।
वारीबाट पारी जान हुन्छ भने खोलाको मुनि मुनिबाट यो गुफामा परेवा गुफा भन्ने नेवारी भाषामा चकन्ती बकन्ती भन्छ, त्यो वारीबाट छिरेर पारी निस्किन्छ। कति ठुलो छ खोला। अहिले सबैले बार लाएर यत्रो ढल जस्तो बनाइदिनुहुन्छ अर्कालाई, अनि ऊ आफ्नो खुसीले बग्न पायो, नामै खुसी, नेवारी भाषाबाट खुसी भनेको खुसी भन्छन् खोलालाई क्या, उसको खुसी नि हो, उसको खुसीले आफ्नो ठाउँ बग्नु पायो नि।
ए खुसी हो नाम?
यो ढुङ्गा भनेको त चुकुल हो, अनि यो चुकुलाई फुस्काइदिएपछि त वाङल्याङ्ग जम्मै भइहाल्छ, अनि पहिरोले पुरिन्छ। त्यो काठमाडौँको धरारा डुब्नलाई आधा घन्टा नि लाग्दैन। ल बरु मासतिरको मान्छेले फोहोर नगरिदियो हुन्थ्यो क्या, प्लास्टिकहरू खोलामा नफाल्ने, अन्य नकुहिने सामानहरू खोलामा नफाल्ने, जम्मै खोलामा फालिदिने, ढल खोलामा फालिदिने गरेर हामीलाई यहाँ अहिले यहाँ बागमतीको पानी खान पाएन हामी।
अहिले त फोहोर छ
त्यही कारणले गर्दा यो कसैले पनि कुचेष्टा नगरे हुन्छ। यसरी यहाँ यो भत्काउने, यो काट्छु, यो ठुलो बनाउँछु भनेर जहाँ पानी ताल जम्छ त्यहाँ गएर चाहिँ नि घर बनाएर बसेपछि अनि त्यो त्यहाँ बाढी आएको होइन नि, त्यो नखुमा त डुबेको हो क्या। त्यो बागमती खोलाले नखु खोला फर्काइदियो, फर्काइदिएपछि त्यो पानी उतै गयो, त्यो पानी उतै गएपछि त्यहाँको घरहरू डुब्यो। सुक्खा बन्दरगाह भन्ने जबरजस्ती गरेर चाहिँ नि उहाँ अहिलेको सरकारले चाहिँ यहाँ घरतिर यो गाउँको यहाँ कोही मान्छेलाई निस्किन नदिएर बन्दुक तेर्साएर शिलान्यास गरेर गएको केपी ओलीले।
अनि पुरा।
गोलछेडो चाहिँ मेरो दशमलाई जोडेर बिन्ती छ, यो भत्काउने काम, यो विनाश गर्ने काम चाहिँ कसैको पनि मनमा बुद्धि नआओस्। हो, अब मुखै सिधो भने कसरी खाने भने जस्तै गरेर जमिनको मुख टालिदियो। सञ्जीवनी ढुङ्गा छ, त्यो सँगै फेरि मान्छे खाने ढुङ्गा छ, त्यो सँगै फेरि अर्को मुख धुने ढुङ्गा छ। मान्छे हामी गएर मुख धुने त्यहाँ क्या बासुकी नाग भगवान हुनुहुन्छ। ल हेर्नुहोस्, त्यो बासुकी नागको भगवानमा टेक्न जानु हुँदैन। एउटा हामी नै सानो सानो हुँदाखेरि हाम्रो हजुरबुवाले भन्नुभएको एउटा जापानिज ल्याएर के हुन्छ र भनेर फोटो नखिच भन्दा भन्दा त्यो बासुकी नागको त्यो टाउकोमा गएर फोटो खिच्यो त रगत छातेर मऱ्यो। हजुर नमस्ते, मेरो नाम भारती खड्का, म चाहिँ यहाँको स्थानीय बासिन्दा हो। मेरो जन्म पनि यहीँ भएको हो, किर्तिपुर नगरपालिका वडा नम्बर 6 मै, र अहिलेसम्म यहीँ बसोबास गरी आइरहेको छु।
हजुर
सानो व्यवसाय छ, व्यापार गरेर बसिरहेको छु।
हजुर कति वर्ष हुनुभयो?
म भएँ 55। कस्तो छ भनेदेखि अब हामी यहीँ जन्मियो, यहीँ हुर्क्यो। यो गुफा भने त हाम्रो खेल्ने ठाउँ, गुफाभित्रबाट पानी आउँथ्यो। चकन तीर्थ हिटी भन्थ्यो नेवारी भाषामा, चकन तीर्थ धारा, नाम चकन तीर्थ।
हजुर
त्यो चक्रतीर्थ गुफा हो त्यो गुफाको नाम।
हजुर।
अनि पर्वतीहरूले नेवारहरूले चाहिँ चकन्ती बकन्ती भन्छ। चकन्ती बकन्ती भनेको चमेरो गुफा र परेवा गुफा वारिपारी छ। यसलाई काटेको भनेको छ नि मञ्जुश्रीले हो, त्यो पहिला एउटै थियो। अब हामी त अहिले नपढाए मान्छे, अरू अब विद्वानहरू हुनुहुन्छ, अब यसो थाहा पाए अनुसार पनि पृथ्वी चाहिँ नि दक्षिणतिर भिरालो छ, ओह्रालो छ, पानीको बहाव कहाँ जान्छ?
दक्षिणतिरै
हो, जहाँ ओह्रालो छ त्यतै जान्छ।
जान्छ।
अब यो अहिले चाइनाबाट मूल फुटेर पानी फुटेर आयो नि, अहिले उहाँ रसुवाबाट आयो नि, योभन्दा अगाडि एकचोटि उहाँ सुनकोसीबाट पनि फुटेर आएको थियो नि, त्यस्तै गरेर उता उकालो छ, हाम्रो ओह्रालो छ।
रसुवाको कुरा बाढिया
अब यहाँबाट गएको पानी इन्डिया जान्छ फेरि, त्यस्तै भएको। अब यो चाहिँ मञ्जुश्रीले अब इतिहासमा मैले नि अब कता कता यस्तै केही केही कार्यक्रमहरूमा कसले कसले अब भने सुने, अब हामीले नि देखाएन, हामीलाई नि हाम्रा हजुरबुवाहरूले भन्नुभएको चाहिँ मञ्जुश्री चाहिँ नि अब त्यो बेलामा देश थिएन, सबै एउटा एउटा गाउँ, सानो सानो गाउँहरूको एउटा एउटा राज्य हुन्थ्यो।
बुढापाका हजुर बुवाहरूले हजुरबुवाले भन्नु होला। हजुर
नेपालमा नि 24 राज्य भनेर भनिएको छ होइन, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको। अनि त्यसपछिबाट त्यतिखेर पनि गाउँै थियो राज्य, यो इन्डिया यो नेपाल यो चाइना भन्ने थिएन, नेपाल भन्ने थिएन
पुरा नेपाल भनेर छुट्टिसकेका थिएन, टुक्रिरहेको थियो त्यतिखेर।
त्यतिखेर टुक्रिरहेको थियो त्यतिखेरको इतिहास। त्यतिखेर चाहिँ अब अहिले चाहिँ के भन्छन् भने तिब्बतबाट मञ्जुश्री भन्ने एउटा उत्तरबाट मञ्जुश्री भन्ने एउटा महामानव भनौँ न, अहिले एउटा भगवान्कै रूप भनौँ, बुद्ध एक किसिमको उहाँले बुद्ध पनि प्राप्त गर्नुभएको हो।
बुद्ध भनिएको छ, बुद्धको एउटा रूप बुद्ध हो।
उहाँ चाहिँ आएर यो चार भन्ज्याङ भन्छ नि काठमाडौँलाई त, काठमाडौँ बाहिर भनेको चार भन्ज्याङ बाहिर भयो, काठमाडौँ उपत्यका भने यो चार भन्ज्याङ भित्र हो। चार भन्ज्याङका यो डाँडाहरू छ, फुलचोकी, चम्पादेवी, नागार्जुन, यतातिर अर्को के हो डाँडा छ। यता मञ्जुश्रीले पुरै घुमेर हेर्दा ठुलो तलाउ देख्नुभयो। त्यो तलाउमा चाहिँ यो तलाउको पानी यत्रो तलाउको पानी यो बाहिर कसरी निकासा गरेर यहाँ त बरु मानव बस्ती बसाउनु पाए हुन्थ्यो भन्ने उहाँको सोच होइन। उहाँको सोच त्यो भएपछि त्यही अनुसारले चाहिँ नि उहाँले चारैवटा त्यो चार भन्ज्याङको त्यो चारवटा डाँडा चाहिँ घुमेर हेर्दाखेरिमा सबैभन्दा ओह्रालो र भिरालो अलिकति होचो ठाउँ चाहिँ यो चोबारलाई देख्नुभयो होइन। यहाँ माथि आदिनाथको टुप्पो पनि छ, त्यतिखेर त स्वयम्भूको टुप्पो मात्रै देखेर पानीले तलाउ थियो काठमाडौँ त। अनि त्यसपछिबाट आएर मञ्जुश्रीले यहाँबाट यो गल्छी खोल्न खोज्नुभयो, सक्नु भएन। नसकेपछि पहिलो प्रयासमा उहाँको नसकेपछि उहाँ फेरि जानुभयो त कहाँ त भन्दाखेरिमा भक्तपुर अनि काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोकको तिनवटा जिल्लाको सङ्गम छ कुशेश्वर महादेव।
हजुर। ए कुशेश्वर।
मलाई चाहिँ उहाँको पुजारीले भन्नुभएको यो कहानी चाहिँ है, कुशेश्वर महादेवमा मञ्जुश्रीले तपस्या गरेपछि कुशेश्वर महादेव चाहिँ आठौँ यो उत्पत्तिको शिवलिङ्गहरूको जस्तै पशुपति उत्पत्ति महादेव उत्पत्ति हुनुभयो नि, त्यस्तै गरेर चाहिँ आठौँमा पर्नुहुन्छ अरे उहाँको मलाई पुजारी बाले भन्नुभएको। अनि त्यहाँको चाहिँ नि कुशेश्वर महादेव भगवानको चाहिँ नि उपासना गरेर त्यहाँ चाहिँ ध्यान गरेर बस्दाखेरिमा ल तिमी किन यहाँ कहाँबाट आयौ, केबाट आयौ, किन मेरो आराधना गर्यौ भनेर महादेव भगवान्ले सोद्धाखेरिमा म चाहिँ यसरी चार भन्ज्याङ घुमेर हेरेँ, त्यहाँ चाहिँ एउटा ठुलो तलाउ रहेछ, त्यो चार भन्ज्याङभित्र त्यो तलाउको मैले गल्छी काट्न सकिनँ, मलाई गल्छी काट्ने मलाई वरदान दिनुहोस् भनेर मञ्जुश्रीले वरदान माग्नु भएछ अरे। यो कुरा चाहिँ मलाई चाहिँ त्यहीँ कुशेश्वर महादेवको पुजारीले बाले भन्नुभएको। अनि त्यसपछिबाट आएर कुशेश्वर महादेव भगवान्ले ल जाऊ तिम्रो तपस्या पुरा भयो, अब चाहिँ तिमीले गएर यो खड्गले गएर काट्नु, खड्गले काट्न सक्छौ तिमीले भनेर श्री महादेव भगवान्ले भन्नुभयो अरे होइन। अनि त्यसपछि आएर यहाँ मञ्जुश्रीले यो चोभारको गल्छी काट्नुभयो अरे भन्ने एउटा इतिहास छ। अब त्यो
चोभार काटेको पनि तरबारले भनेर केले हो त?
तरबारले होइन, खड्गले।
खड्गले, खुँडा।
मञ्जुश्रीले त सबैको आफ्नो आफ्नो, जस्तै रामको बाण भने जस्तो हनुमानको गदा बोक्नुहुन्छ भने जस्तो मञ्जुश्रीको चाहिँ नि हतियार भनेको खड्ग हो। त्यो मान्छे त्यो ऊ होइन, तरबार होइन, खड्ग।
त्यसो भ्रम रहेछ।
अनि आजकलका केटकेटीले के भन्छन् भने त्यो खड्गले कसरी काट्यो, त्यो नचाहिने कुरा भन्छन्, त्यो होइन। त्यो भगवान्ले शक्तिले आराधनाले त्यो खड्गलाई मन्तरेपछि त्यो खड्गले गएर सिधा घुमेर कहाँ कहाँ जानुपर्ने हो त्यहाँ गएर काट्ने हो, मन्त्र हो नि त। त्यो खड्गमा मन्त्र भरिया थियो होइन। अनि त्यसपछिबाट त्यसो गरेर शक्तिले काट्या हो नि त। अनि त्यो शक्तिले यसरी काटेको भनेर भनिन्छ। अनि त्यसपछिबाट नि अब पृथ्वी लाखौँ लाख वर्ष अगाडि चाहिँ नि पृथ्वी भयो होइन, ब्रह्माण्डबाट पृथ्वीबाट यो पानी मञ्जुश्रीले काटेपछि त्यो खाल्डो पुरा अब त्यो जलमग्न थल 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 भएको थियो। त्यो काठमाडौँ अहिले जहाँ छ ती काठमाडौँ, भक्तपुर, ललितपुर होइन, भ्यालीभित्र।
काठमाडौँ जहाँ छ
अनि त्यसपछिबाट आएर तपाईँको त्यो सुक्नलाई पनि त लाखौँ वर्ष लाग्यो होला नि। त्यहाँ त्यत्तिकै आज सुकाएर पानी झिकेर भोलि नै घर बनाएर त मान्छे बसेनन् नि त। अनि जब त्यहाँको पानीहरू सुक्दै त्यो कहिलेदेखिको दबिएको दलदरहरू हिलोहरू सुक्दै गएछ, एकदम त्यहाँ त मलिन माटो देखेपछि मान्छेहरूले त डाँडा पाखा भित्ता अलि थिए, काठमाडौँ मान्छे थिएनन्। अनि सबैजना मान्छे अनि आउन थाले, विभिन्न राज्य भयो होइन, किराँत राज्य भयो यहाँ काठमाडौँमा, अनि अब मल्लकालीन भयो, लिच्छवीकालीन विभिन्न होइन।
लिच्छवी मल्ल विभिन्न उसले चाहिँ शासन गरे।
अनि त्यसपछिबाट आएर मल्लकालीन, लिच्छवीकालीन, किराँतकाल, अनि त्यसपछिबाट आएर अब शाहकाल, राणाकाल पनि भयो, शाहकाल भयो, अहिले पञ्चायतकाल हुँदा हुँदा अहिले हामी छौँ होइन। त्यस्तो भएपछि यो बहनलाई त त्यत्तिकै त्यो 10-20 वर्ष एकदम पुरानो होइन, लाखौँ वर्ष, यो 1000 2000 5000 50,000 वर्ष अगाडि होइन, लाखौँ वर्ष अगाडिको यो ठाउँ त्यतिखेर पनि पानी पर्दाखेरिमा अब यहाँको पानी तपाईँलाई कहाँ कहाँसम्म आउँछ भनेर म कहाँ कहाँदेखिको आउँछ भनेर म भनिदिन्छु।
यो चाहिँ त्यति पुरानो भनौँ न, एकदम पुरानो। हजुर,
तपाईँले आएर टिका भैरव थाहा छ?
टिका भैरव
लेले टिका भैरव, त्योभन्दा उता मकवानपुरको कुनाबाट मकवानपुरको डाँडो यतापट्टि फर्केको डाँडोदेखिको लिएर मकवानपुरको उताको डाँडोको पानी उतै हेटौडातिर जान्छ र टिका भैरवभन्दा पारी मकवानपुर छुने डाँडोको यतापट्टिको भिरको पानी सबै त्यो टिका भैरव हुँदै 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 नखु खोला हुँदै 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 बागमतीमा आएर फेरि यताबाट कटवालदह भएर अनि तराई निस्केर इन्डिया पस्छ।
यहाँ आएपछि चाहिँ बागमती र त्यो नखुखोला मिसिने रहेछ।
नखु खोला यहाँ डोबान हुन्छ, यहाँ सुन्नुहोस् है।
हजुर, त्यो
अनि त्यसपछिबाट आएर फेरि यताबाट भक्तपुरको कहाँमा साँगा देख्नु भएको छ है तपाईँले।
साँगा छ
साँगाको अलिकति उकालो छ नि त महादेव थाननिर, त्यो उकालोको पानी उताको पानी उतै जान्छ साँगाको होइन। साँगाको त्यो मेन त्यो बस स्टप रोक्ने ठाउँमा त्यो साँगाको अलिकति भिरालो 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 देख्नुको पानीहरू तपाईँहरू फेरि यतै आउँछ, हनुमन्ती खोला हुँदै यहीँ आउँछ। अब सुन्दरी जलको त्यो भिरको पानी उताको पानी तलतिरै जान्छ, त्यो सुन्दरी जलको यताको डाँडोको पानी यतै आउँछ। अब बागद्वारको मेन बागमतीको उद्गम स्थल चाहिँ नि बागद्वार हो, बागमती पानीमा आउने होइन, अन्तबाट त सहायक नदीहरू आउँछ। अब बागमती नदी चाहिँ नि तपाईँको बागद्वारबाट चाहिँ बाघको मुख जस्तो छ त्यहाँ, त्यहाँबाट आएको भएर यसलाई बागमती बागमती भनेर बागमती भयो होइन।
बागमती।
त्यसपछिबाट के भयो त भन्दाखेरिमा यो अहिले जुन भत्काउनु पर्छ चोभारको गल्छी, ल अब डुब्यो अस्ति असोजको 11-12 यो अघिल्लो वर्ष 2 दिनको बर्सातले डुबायो।
अघिल्लो वर्ष 11 2 दिनकै वर्षाले बाढीले पुरा
त्यो यो साल मात्रै डुबाएको होइन, त्यो लाखौँ वर्ष अघिदेखि पनि त्यहाँ डुबी नै रहेको छ।
असर गर्यो होइन?
त्यो दोभान हो, दोभान भनेको ठाउँमा त्यो डुब्छ। अब डुब्ने कसरी त? पानी त बग्ने चिज हो, तर बग्दैन। पानी भेल आएको बेलामा पानी बग्दैन, पानी रोकिन्छ। कसरी रोकिन्छ भनेदेखि अब भिडमा बलियो र निर्दो भएर त्यो एउटा ढोकाभित्र छिर्न पर्यो भने बलियो पहिला छिर्छ नि त, ढोका सानो छ, एउटा निर्दो मान्छे लुरुखुर गरेर हिँड्न ला भित्र छिर्न ला र अर्को बलियो मान्छे आयो भने त ऊ how how गरेर त भित्र छिर्छ नि।
हजुर,
अनि त्यो मान्छे छिरा जस्तै गरेर बागमती चाहिँ बलियो छ। नक्खु खोला भन्छन् नि जुन उहाँ टिका भैरवदेखिको आउँछ, त्यो खोला चाहिँ अलि निर्दो छ, सानो छ होइन। अनि तपाईँको के हुन्छ, यताबाट बागमती बेतोडले उर्लेर आउँदाखेरिमा नखु खोला उताबाट आउँछ, नखु खोलाको उताबाट आउँदाखेरि नखु खोला सानो छ, बागमती ठुलो छ। त्यो ठुलोको भेलले सानोलाई रोकिदिन्छ, पानी रोकिन्छ भने अर्थ यो हो।
रोकिदिन्छ।
रोकेपछि के हुन्छ त भन्दाखेरिमा त्यो फाँट छ नि जहाँ अहिले मेडिसिटी भएको फाँट, नखु फाँट यसकै पछाडि हो, त्यो फाँट भने अहिले मात्र डुबान होइन, त्यो जहिलेदेखिको यो गल्छी काट्यो त्यहिलेदेखिको डुबान हो।
ऊ यहाँ यसको पछाडि, यसकै पछाडि अहिलेसम्म हजुरले कतिचोटि देख्नुभयो त्यसको?
अब 55-56 वर्ष भइसक्यो, अब सधैँ देखिरहेछ होइन।
कति हो त?
अनि त्यसपछि वर्षैपछि हुन्छ।
वर्षेनी हुन्छ कि?
अनि त्यसपछिबाट आएर नखु खोला गर्छ, बागमतीको बेगले नखु खोलालाई फरक्क फर्काइदिन्छ। त्यो नखु खोला फरक्क फर्केर फेरि उही पुलसम्म जान्छ, नखुको पुलसम्म। नखुको पुलसम्म जानु भनेको अर्थ के हो? त्यहाँको फाँटहरू पुरा डुबान गराउनु हो, बाढी आउनु होइन।
त्यसो भए यो उसले गर्दाखेरि होइन यहाँ ढुङ्गा के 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 छ भनेर
होइन, बागमतीको बेगले गर्दाखेरिमा बागमतीको बेग जब पानी जताततै पर्छ नि, अब म तपाईँलाई यो पनि भन्छु, बागमतीको बेगले नखु खोलालाई फर्काइदिन्छ।
त्यसले गर्दाखेरि हुन्छ।
फर्काइदिएपछि के हुन्छ, नखु खोलामा बाढी आएको होइन, बाढी आउँदैन, बाढी त आउँछ सानतिनो आउँछ, त्यसरी डुबाउने पहिरै लाने गरेर घरै भत्काउने गरेर आउँदैन। के गर्छ त, बागमतीले पेलिदिन्छ त्यो नखु खोलाको पानीलाई। नखु खोला गएर फेरि फर्केर नखुको पुलतिरै जान्छ। नखुको पुलतिर गएपछि त्यो पुरा फाँटमा नखुको खोलाको पानी डुब्छ। अनि त्यहाँको पहिला त त्यहाँ बस्ती थिएन, खेतीपाती मात्रै थियो, सधैँ डुबाउने सधैँ डुबाउने। अब यहाँका स्थानीय मान्छेहरूको जग्गा थियो होइन। अनि स्थानीय मान्छेहरूले पनि अब बाहिरका मान्छेहरू आएर के भयो भनेदेखि ओ यस्तो बाहिर खोला खोल्छु, अलिकति सस्तो ठाउँ किनौँ न भन्ने हुन्छ मान्छेलाई। किन्दाखेरिमा अहिले घर डुबायो। त्यो त पहिल्यै स्थानीयहरू त सबै बेच कहाँ स्थानीयहरूले त्यहाँ घरै बनाएन नि, बाहिरका आएर अब किन्छन् थाहा हुँदैन, मापदण्ड छोड्दैनन्।
ए स्थानीयहरूको होइन अहिले घर बने जुन बनिरहेछ, ए बाहिरको आएर किनेर घर बनाएको।
अब त्यो बागमती यो गल्छीले छेक्यो भन्छन्, पानीलाई छेकेर छेकिन्छ भने एउटा सानो चर्केको ठाउँ पाए त ऊ फुत्केर जान्छ होइन। अब त्यो पाँचवटा ढुङ्गाले यता उता ढुङ्गाले छेकेर छेकिन्छ त्यो पानी।
अब हजुरले त देख्नु भएको छ होला है, सानैदेखि त्यहाँ गुफा पनि छ भन्नुभयो, त्यो कस्तो छ अलिकति हजुर?
अनि त्यसपछिबाट अब त्यो बागमतीले नौ खोलाले त्यसो फर्काएपछि त्यो डुब्यो।
यो चाहिँ
अब मान्छेहरू भन्छन् अहिले यो 12 अस्ति यो असोजको 12 गते 13 गतेको पानीले जब डुबान पर्यो अनि मान्छेले के भन्न थाल्यो भने ओहो यो चाहिँ नि गल्छी सानो भएर यसलाई चाहिँ नि फुटाउनु पर्यो अरे सरकारले सोच्यो।
मान्छे सरकारले नै सोच्यो यसले गर्दाखेरि हो, अब यसलाई चाहिँ हटाउनु पर्छ।
अब कोही व्यक्तिको 10वटा छोरछोरी होला अरे होइन, अनि सबैजना राम्रो छ नि दुईटा नराम्रो छ भने त्यो दुईटालाई चाहिँ नि त्यो काटकुट गरेर मार्न मिल्छ त्यसलाई? यो त प्रकृतिको छोराछोरी जस्तै हो नि त यो गल्छी भने त होइन।
हो नि।
प्रकृति भने काहीँ राम्रो हुन्छ, काहीँ गाडो ओझ्रो हुन्छ, काहीँ अल्को हुन्छ, काहीँ होचो हुन्छ। अनि त्यस्तो गरेर चाहिँ त्यो भत्काउनु मिल्छ उनीहरूले भन्यो भन्दैमा? यो त हाम्रो
अनि यो प्राकृतिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले हजुरहरूको एकदम महत्त्वपूर्ण कुरा हो, त्यो त पढिँदै आएको।
सांस्कृतिक प्राकृतिक ऐतिहासिक सबैले निकै महत्त्वपूर्ण कुरा हो। अनि अब यहाँ चाहिँ नि गुफाभित्र चाहिँ नि हामी त अब कति छिर्यो छिर्यो होइन। अब गुफाभित्र यहाँभित्र पोखरी पनि छ, पानी हाम्रो पानी खाने स्रोतै त्यही हो।
ए
अब त्यहाँ चकन तीर्थ भन्ने छ, त्यहाँ धनराङ भन्ने एउटा छ पारिपट्टि। अब यहाँ वारीबाट पारी, पारीबाट वारी आउने बाटो छ खोला मुनि मुनिबाट। त्यो मान्छेलाई थाहा छैन, हामी जान्छौँ खोला मुनि।
खोला मुनिबाट
अनि त्यो भत्का पनि त्यो सबै विनाश भयो भने हाम्रो त्यो हाम्रो मात्रै हो र यहाँको स्थानीयवासीको मात्रै हो र त्यो त सबैको हो नि, नेपालकै हो नि, नेपालको पहिचान हो नि।
नेपालकै पहिचानको विषय हो।
त्यहाँ अब गुफा छ, त्यहाँ गुफामा हामीसँग नक्साहरू बनाएर विदेशीहरूलाई मेरो बुवाले यहाँको गाउँका अरू काकाहरूले पहिला पहिला लगिदिएर त्यो नक्साहरू बनाएको हामीसँग नक्साहरू छ, कस्तो कस्तो बाटो छ त्यहाँभित्र भनेर।
हो।
अनि त्यस्तो छ त्यहाँभित्र। अनि भत्काउनु पर्छ। अब तपाईँको त्यो भत्कायो भनेदेखि विनाश अब यहाँ मात्र होइन, अब यहाँ हामीले भाग्यवश भगवान्को कृपाले गुरु गणेशको जग पनि हेर्न पायौँ। यहाँ जलविनायक गणेश भगवान् हुनुहुन्छ, गणेश मध्येमा जेठो गणेश।
हजुर।
अनि यहाँ गणेशको चाहिँ कसरी हेर्न पायौँ भने 72 सालमा भुइँचालो जाँदाखेरि अलिअलि चर्क्या थियो, खासै क्षति त भएको थिएन हाम्रो मन्दिर, तैपनि अब यहाँको यो बनाउनु पर्छ भन्ने हिसाबले जगैदेखि खनेर गर्दाखेरि सौभाग्य हामीले के पायौँ भने गणेश भगवान्को जग पनि हेर्न पायौँ।
ए बनिराखेको चाहिँ पुरानै, एकदम पुरानै हो।
त्यो जगमा चाहिँ कस्तो छ भने गणेश त भगवान् त ठुलो हुनुहुन्छ, मन्दिर चाहिँ नि भत्किन त्यस भत्किया त थिएन, बनाउनु पर्छ भनेर बनाइयो होइन।
72मा भत्किएको थियो। ए
त्यसपछिबाट त्यो जगमा कस्तो छ भनेदेखि जगमा एकदम छुरा त्यो प्लास्टर गर्ने बालुवा जस्तो पहेँलो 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 किसिमको बालुवा छ त्यहाँ। त्यो बालुवा हामीले देख्न पायौँ होइन। त्यो जग खन्दाखेरिमा हामीले त्यहाँ बालुवा गएर देख्न पायौँ। त्यो पूजाआजा हामी गर्न गयौँ, त्यहाँ जग खन्ने बेलामा जग लाउने बेलामा त्यहाँ गयौँ, एकदम छुरा। अब त्यो बालुवा त्यहाँ रहनु भनेको अर्थ के हो त भनेदेखि तपाईँको यो गल्छी काट्दाखेरिमा पानी कहाँबाट बग्थ्यो भनेदेखि यहाँ माथिसम्मबाट पनि बग्थ्यो। त्यो त लाखौँ बालुवा
भक्त भन्ने त्यहाँबाट थाहा भयो।
बन्नलाई त एक वर्ष दुई वर्षमा त बालुवा बन्ने होइन, त्यो त कति ढुङ्गाहरू ठोकिँदै बजारिँदै आएर त्यो ढुङ्गाहरू फुटेर बालुवा बन्यो। काहीँको पहाडमा बालुवै हुन्छ, त्यो बालुवा भत्काएर बालुवा बन्यो भनेपछि यहाँ गणेशको मन्दिरको त्यो मुनतिर जगमा त एकदम पहेँलो पहेँलो होइन किसिमको बालुवा मसिनो प्लास्टर गर्ने खालको त्यस्तो बालुवा त्यहाँ छ। भनेपछि अब यो ठुलो गर्नुपर्छ, अहिले भत्काउनुपर्छ भनेर भन्दाखेरिमा यहाँको मान्छेलाई, यहाँको गणेश भगवान्लाई मात्र होइन, अब सिकाली भगवान् त्यहीँ खोलाको नदीमै हुनुहुन्छ किनारमै, यहाँबाट 1 किलोमिटर। अहिले सिकालीको जग्गाको निम्ति पनि सरकारसँग विवाद परिरहेको छ नि त होइन। ओ त्यहाँ पनि विनाश हुन्छ यो यहाँ। अनि त्यो मात्रै नभएर जब घरको एउटा तलको एउटा पिल्लरै फुत्क्यो भनेदेखि, एउटा जगै फुस्काइदियो भनेदेखि, अनि यो पहिरो दुईतिरको पहिरो गयो भने, भिरहरू पहिरो गयो भने अनि काठमाडौँ डुब्न त आधा घन्टामा ध्वस्त हुन्छ, धराएर डुबाइदिन्छ। यस्तो पानी परेको बेलामा त्यो त्यहाँ दुईतिरको यस्तो अहिले त चट्टान छ नि, अहिले उता नि माटो छ उता नि माटो छ, त्यो जहाँ मञ्जुश्रीले काटेको छ त्यहाँ मात्रै ढुङ्गा छ धेरै।
हजुर।
यो एउटै ढुङ्गा हो, यो किर्तिपुर भनेको एउटै ढुङ्गा हो। यो किर्तिपुर, यो सैबुको सैबु डाँडा भन्छन्, यो सैबु डाँडाको पनि कथा छ। सयबु नेवारी भाषाबाट सय भने भोटे, बु भने खेत, भोटेको खेत।
हजुर। भोटेको खेत।
पछि भोटे यहाँ बस्न मन नलागेर भोटेले चाहिँ नि ल तिमीहरू गरी खा भनेर छोडेर गएको अरे। एउटा भोटेले पहिला यहाँको बसेको बेलामा यो पहिला यहाँको मान्छे नि नहुँदाखेरि भोटेले सय भने भोटे, बु भने खेत, सयबु भनेर यो डाँडोको भन्छ।
ए पहिला यहाँ बसेर गरिरहेको रहेछ। स्वयम्भू।
त्यो डाँडोको ढुङ्गो र उतापट्टिको डाँडो, होइन?
ए यो यतापट्टिको होइन उतापट्टिको? यतापट्टिको त चोबार भइहाल्यो,
यतापट्टिको चाहिँ चोबारबै पर्छ, यतापट्टिको चाहिँ नि काठमाडौँ पर्छ, उतापट्टिको चाहिँ ललितपुर पर्छ होइन।
ल
ललितपुरको
सङ्गम स्थल
यो चाहिँ नि यसले खोलाले छुट्टा छ।
छुट्टिया छ।
यो 26 सालभन्दा अगाडि यहाँ पनि दक्षिणकालीसम्म यो पनि ललितपुर थियो, त्यसपछि काठमाडौँ बनाएको हो, यसलाई खोलाले छुट्टाएर त्यस्तो गरेको हो होइन।
ए
भनेपछि त्यो गल्छी अहिले ठुलो बनाउनु पर्छ भनेर लगाइदिएर काटेर त पछि गएर त त्यो पनि त नि पहिरो गयो भनेदेखि त झन् काठमाडौँलाई पनि त नोक्सान हुन्छ, काठमाडौँ नै डुब्छ भोलि त,
उतापट्टि डुब्छ है,
अनि उतापट्टि डुब्छ। अब यो भनेको यो हेर्नलाई मान्छे विश्वबाट यहाँ मान्छे हेर्न आउँछन्। यहाँ हामीले पढ्नु पनि पर्छ नेपालको किताबमा होइन।
पढ्नुपर्छ।
अब बाहिरको किताबहरूमा पनि, विदेशी कलेजहरूको किताबहरूमा पनि नेपालको चाहिँ काठमाडौँलाई चाहिँ यसरी बस्न योग्य बस्ती बनाएको फलानु मञ्जुश्रीले खड्गले काटेर भनेर त्यो किताबहरूमा लेखेको पनि छ। त्यस्तो चिजलाई भत्काउने, आफ्नो राम्रो चिजलाई भत्काएर उ गरेर त्यस्तो बिगार्ने चाहिँ त्यो बुद्धि चाहिँ कहाँबाट आयो भने त्यो नेताहरूलाई त्यस्तो त्यस्तो त्यो नचाहिने नचाहिने काम गर्ने बुद्धि चाहिँ तिनीहरूलाई। अनि भैरामा आफ्नो खुट्टा काटेर आफ्नो खुट्टा ऊ भयो भनेर खुट्टै काटिदिनुहुन्छ त। अनि त्यो पानी भने त आउँछ जान्छ। अब पानी फेरि खोलामा बढ्यो कसरी त भन्दाखेरिमा अब अहिले सबैलाई तपाईँलाई नि चारआना जग्गा किनेर पनि काठमाडौँमै कोचिनु परेको छ, मलाई नि चारआना जग्गा किनेर काठमाडौँमै कोचिनु परेको छ, संसारभरिको मान्छे यहीँ छन् होइन। अनि सबै फेरि यहाँको मान्छेलाई के चाहिएछ? पैसा चाहिएछ। जग्गा बेच्ने प्लटिङ गर्ने, जग्गा बेच्ने प्लटिङ गर्ने। अनि त्यो भने अर्थ के हो त भन्दाखेरिमा सबै जग्गा टुक्राएर ढलान गरिदिने जमिनलाई। तपाईँको मुख चुन्ने भने पेट भरिन्छ? भरिँदैन नि त। खाने त मुखले हो नि त। हो, अब मुखै सिधो भने कसरी खाने भने जस्तै गरेर जमिनको मुख टालिदियो, जताततै ढलान गरिदिने, एउटा घर बनाउने त्यो आँगन पुरा ढलान, बाटो पुरा ढलान। अनि आकाशबाट परेको पानी कहाँ जान्छ? जमिनभित्र छिर्न पाएन नि त पानी। अनि पानी जमिनभित्र छिर्न नपाएपछि तपाईँको के भयो त? 100% पानी चाहिँ खोलामा आयो। परेको पानी मात्र त्यो पहिला पहिला त आजभन्दा 15-20 वर्षसम्म अगाडिसम्म पनि यति थिएन क्या यो। अनि त्यसपछिबाट आएर त्यो पानी चाहिँ नि ढलान जहाँ तहीँ गरेपछि त त्यो पानी त जमिनभित्र छिर्न पाएन। जमिनभित्र केही नभए 50% पानी छिर्या भएदेखि 50% मात्र बाढी आउँदा यत्रो बाढी आउँथेन नि त।
हो।
बाढी त हामीले 38 सालमा त पुलै छुने बाढी देखेका मान्छे हामी।
कुन पुल?
यही पुल, यो पुलले यसो गर्दाखेरि छोइन्थ्यो पानी, त्यत्रो बाढी आएको थियो।
उतो फलाम
लेले ख्वात्त लेलेको गाउँ पुरै बगाएर लिएर आएको थियो त्यो बेलामा।
उता हाम्रो यो पुललाई त्यही चोबार पुल नै भन्छ।
चोबार पुलै भन्छ। यो चन्द्र शमशेरले बनाएको भएर श्री चन्द्र शमशेर पुल हो खास, त्यहाँ नाम लेखा छ।
ए त्यहीँ लेखा।
लगभग 140 वर्ष जति भयो होला कि 135 देखि 40 वर्षसम्म भयो होला यो पुल बनेको। यो पुलै दुईचोटि मर्मत भएर, पहिला काठको पुल थियो यो पुलमा, अहिले फलामको पुल हालेको छ। त्यो काठको पुल एकचोटि मर्मत गर्यो, हामीले देख्यौँ, हामी त्यो बेलामा सानो सानो थियौँ। अनि अलिकति हामी युवा हुँदाखेरिमा अनि फेरि अहिले यो फलामको पुल हालिदिएको छ। अनि यो अहिले अर्को पुल बनेको चाहिँ यो मोटरको पुल बनेको चाहिँ नि अहिले यहाँ 18 वर्ष भयो, 18 वर्ष यहाँ भयो यो पुल बनेको होइन।
मोटर पक्की पुल। ए
अनि त्यस गर्दाखेरि
भर्खरै बनाएको छ। पहिला त यो दुईटा भनौँ न, यो काठमाडौँ भयो ललितपुर होइन, त्यो दुईटा जोडिनलाई त्यहाँबाट जानुपर्ने।
त्यो एउटा पुल मात्रै, त्यो हिँड्ने बाटो मान्छे हिँड्ने मात्र पुल थियो, 18 वर्ष भयो त्यो अर्को पुल बनेको होइन। अनि त्यसपछिबाट आएर तपाईँको त्यो पानी मात्रै जमिनभित्र जमिनभित्र जाने वातावरण बनाइदिए। सरकारले घर बनाउन नक्सा बनाउँदाखेरि नि तिमीहरूलाई चाहिँ नि एउटा चाहिँ जमिनभित्र पानी पसाउने चाहिँ एउटा इनार हुनु पर्यो होइन, अर्को चाहिँ नि दुईवटा रुख रोप्नु पर्यो भनेर नियम लगाइदिनु पर्यो नि, हो कि होइन भन्नु त। अनि जम्मै सडक पनि ढलान, जग्गा पनि अलिकति भए नि पानीभित्र जान्छ, बाढी जाँदैन।
त्यसो गर्दाखेरि बाढी आउने सम्भावना भएन। अब त्यो डुबान
अब यहाँ जब यहाँ अस्ति चाहिँ विवाद परेको चाहिँ नि हामीले यहाँ चाहिँ नि हाम्रो वडाबाट सार्वजनिक सुनवाई कार्यक्रम राखेको थियो।
सबै कङ्क्रिट। हो।
त्यो बेलामा अब मान्छे सुन्ने नि कुरा राम्रोसँग बुझेनन्, भन्ने नि राम्रोसँग, त्यो जसले भन्यो त्यसले पनि राम्रोसँग भन्न सकेनन् होइन। गर्दाखेरि मान्छे भने त हुलमा त जसले एउटाले हान हान भने सबैले हानिहाल्छ, एउटाले विरोध गरे सबैले विरोध गर्छ, बुझ्या हुँदैनन् होइन, त्यो नबुझेर हो। अब यहाँ अस्ति के भयो भन्नुहुन्छ भने खोला चाहिँ नि माथि आयो अरे, कहाँबाट आउँछ खोला माथि?
त्यसमा के भयो?
खोला त गहिरिएर पो जाने चिज हो त। हामीले देख्दा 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 यो बागमती खोलामा यो मुखदिन ढुङ्गा खोलाहरूको नाम थियो, मुख धुने ढुङ्गा, अनि त्यसपछिबाट आएर सञ्जीवनी ढुङ्गा भन्छ। सञ्जीवनी ढुङ्गा भने चाहिँ पहिला पहिला यहाँ हाम्रो गाउँका पण्डितहरू चाहिँ बिहान मुख धुँदाखेरिमा हरगङ्गे हरकासी भने जस्तो गरेर सञ्जीवनी ढुङ्गामा चाहिँ बेलुका साँझमा आएर सञ्जय भन्थे, सञ्जय मन्त्र गर्थे उनीहरू होइन, त्यो सञ्जय मन्त्र गर्थे।
हजुर।
अब त्यो सञ्जीवनी ढुङ्गा छ त्यहाँ, हिर्चा भनेर जहाँ त्यहाँ छ त्यहाँ पनि पानी खाने हाम्रो मूल हो, त्यो खोल्लैमा छ, त्यो बर्बनालसँगै छ, अहिले त्यो पनि सुक्यो होइन।
छ।
अनि त्यो सँगै सञ्जीवनी ढुङ्गा छ, त्यो सँगै फेरि मान्छे खाने ढुङ्गा छ, त्यो सँगै फेरि अर्को मुख धुने ढुङ्गा छ। मान्छे हामी गएर मुख धुने त्यहाँ क्या बिहान बिहान गएर, अनि त्यो यही तल, अनि त्यो सँगै उतापट्टि कालो ढुङ्गा छ, त्यो सँगै उता फेरि अल ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ हामी पौडी खेल्ने ढुङ्गा।
ए उहीँ तल त्यो मन्दिर।
अनि त्यो सँगै फेरि अलिकति माथिपट्टि हात्ती ढुङ्गा छ, त्यो सँगै अलिकति उतापट्टि बासुकी नाग भगवान हुनुहुन्छ। ल हेर्नुहोस्, त्यो बासुकी नागको भगवानमा टेक्न जानु हुँदैन। एउटा हामी नै सानो सानो हुँदाखेरि हाम्रो हजुरबुवाले भन्नुभएको एउटा जापानिज ल्याएर के हुन्छ भनेर फोटो नखिच भन्दा भन्दा त्यो बासुकी नागको त्यो टाउकोमा गएर फोटो खिच्यो त रगत छातेर मऱ्यो त्यो जापानिज जर्मनी।
हो।
अनि त्यसपछि त्यो जस्ताको तस्तै छ, तपाईँहरू अहिले त्यहाँ फोटो खिच्नु।
त्यो सबै अहिले त्यस्तै छ कि सब मेट्यो? हजुर।
अनि एउटा त्यहाँ कालढुङ्गा भन्नेको चाहिँ नि एउटा चाहिँ आजभन्दा 30-32 वर्ष अगाडि चाहिँ नि त्यही पानीको भेलले त्यो ढुङ्गा फुटाइदिएर अलिकति तल लडेर राखेको छ एउटा ढुङ्गो होइन, यस्तो कालो ढुङ्गा भन्ने थियो। अनि हामी चाहिँ सानो सानोमा साथीभाइ आफू आफूमा कम्पिटिसन गर्ने कि कसले चाहिँ अर्को ढुङ्गाबाट हाम फाल्न सक्छ भन्ने त्यस्तो ढुङ्गो त्यहाँ थियो। अनि त्यो खोला चाहिँ गहिरिँदै गएको छ क्या। अब त्यो खोला अहिले अब बालुवा जम्मै सिद्धिसकेर अब बालुवा जताततै झिक्ने भए बालुवा सिद्धियो, खोला गहिरिने जति पनि गहिरो, यहाँ माटो छैन। त्यो मञ्जुश्रीले जहाँ काटेर ढुङ्गा छ, ढुङ्गादेखिको यहाँ गणेश भगवान्को मन्दिरसम्मको ढुङ्गा चाहिँ त्यहाँ माटो छैन, त्यो पुरै ढुङ्गै ढुङ्गा हो होइन। भनेपछि अब ढुङ्गा त ख्याउनलाई पानीले ढुङ्गा ख्याउन त धेरै वर्ष लाग्छ, अब बालुवा भगाएर लैगयो भनेपछि खोला 2 मिटर माथि होइन 4 मिटर चाहिँ गहिरिया छ। अब सफा गर्नुपर्ने कहाँ भन्नुहुन्छ भनेदेखि जुन हामीले चाहिँ नि त्यस्तो भने होइन, पछि विज्ञप्ति आयो सरकारबाट, हामीले भत्काउने भने होइन, त्यो 5वटा ढुङ्गा पन्साएर सफा मात्रै गर्ने भन्ने कुरो सुन्यो, उहाँले स्पष्टीकरण दिनुभयो उहाँहरूको तर्फबाट,
हो। पछि अलि स्पष्टीकरण सामान्य हो, यति ढुङ्गा छन् त्यसलाई उठाउने हो, त्यस्तो त्यस्तो हुने।
उठाउने हो त्यो होइन। तर त्यो अब त्यो चाहिँ कहाँदेखि गर्नुपर्छ भने जहाँ हाम्रो गल्छी छ काटेको, त्यो बागमतीको र नखुको दोभान भनिन्छ, त्यहाँको आदिनाथ भगवानको नि उत्पत्तिको कथा त्यहाँ पनि छ होइन। त्योभन्दा मासतिर हो, त्योभन्दा मासतिर के हो त भन्दा यो इन्डियन मोडर्न स्कुल छ, यो मेडिसिटीको ऊ छ, सबै उनीहरूले बार बार लगाइदिएर त्यहाँ नाल जमाइदिएका छन्। त्यो नाल चाहिँ नि भोलि वर्षै पछि जम्दै जम्दै गएपछि त्यसलाई ठोस भयो, त्यसलाई त्यो अब माटो जस्तो भएर भित्तो भइसक्यो त्यो। त्यो जम्मै फुटाएर त्यहाँको चाहिँ नि त्यो डोजर ल्याएर त्यहाँ चाहिँ सफा गर्नुपर्छ, यहाँ गर्नु पर्दैन। यहाँ हाम्रोमा त छुनै पर्दैन, कसैले आएर सफा गर्नु पर्दैन, हाम्रो आफै सफा हुन्छ, कसैले सफा गर्नु पर्दैन।
यहाँ पर्दैन।
त्योभन्दा माथितिर चाहिँ नि सफा गर्नु, जस्तो बालेनले गरे नि काठमाडौँमा, त्यो काठमाडौँमा बालेनले गरेर सफा गरे जस्तो गरेर, हर्कले धरानमा सफा गरे जस्तो गरेर खोला नालामा मान्छे लगाएर यहाँ बम विस्फोटन गर्न पाउँदैन, ब्लास्टिङ गर्न पाउँदैन, डोजर लाउन पाउँदैन, हाम्रो वडाभित्र पर्ने जग्गामा मञ्जुश्रीले काटेको ठाउँमा गल हम्मर लाउन पाउँदैन। मान्छेको यो 10वटा अम्लाले जति सकिन्छ त्यति सफा गर्नलाई स्वागत छ, तर यस्तो फलामी चिज ल्याएर यो डोजर सोजर बन्दुक के यो गल सल ल्याएर यो सफा गर्न हामीलाई पर्दैन। सफा गर्नु पर्ने कहाँ भन्नुहुन्छ भने तपाईँको यो गल्छीभन्दा माथि नखुको पुलसम्म, अनि यो गल्छीभन्दा माथि सुन्दरी घाटको पुल उहाँ बल्खु खोलासम्म, बल्खु तरकारी बजार भनेर राखेको छ नि अहिले, बल्खु पुल छ नि, त्यहाँसम्म सफा गर्ने हो।
अहिले माथि हो।
बालेनले त त्यहाँसम्म सफा गर्दै आइरहेछ। त्यो एरिया त्यहाँबाट त्यो सुन्दरी घाटबाट यता ल्याब स्कुलभन्दा मुनिको सुन्दरी घाटको पुल छ नि, त्योभन्दा यता त फेरि यो किर्तिपुर नगरपालिकाको पर्यो होइन, त्यो उतापट्टि ललितपुरको पर्यो, त्यहाँसम्म सफा गर्ने हो भने त्यहाँ चाहिँ गरे हुन्छ। त्यहाँ नालहरू जम्मा भएर हिलोहरू थुप्रेर खोला अल्केको त्यहाँ हो कि यहाँ होइन। यहाँ त हेर्नु जानु त 4-5 मिटर गहिरो छ खोला, त्यो खोला गहिरो
अहिले जाँदाखेरि त्यहाँ कस्तो छ, सजिलै जान सकिन्छ है?
जान सकिन्छ। त्यो खोला कता हामी तिनै गाग्री लिएर पानी लिन जान्थ्यौँ, एक्लै पानी लिन जान सकिन्थेन, 3-4 जना गयो भने पानी लिन जान सकिन्थ्यो, किनभने एकजनाले माथिबाट तान्नु पर्थ्यो, एकजनाले तलबाट घचर्नु पर्थ्यो पानीलाई।
इनार पोखरी जस्तो
इनार होइन, माथि भित्र पोखरी थियो, भगवानको पोखरी। हामी त्यहाँ पनि भित्र पनि गएको छौँ।
गुफा जस्तो पनि छ भने।
गुफामा जाँदा गुफा त एसियाको सेकेन्ड लामो हो, लामो गुफामा सेकेन्डमा पर्छ यो गुफा एसियाभरिमा लामोमा।
ए गुफा। हजुर।
काहीँ सुतेर जान पर्छ, काहीँ घिर्सेर जानु पर्छ, काहीँ उभिन मिल्छ।
अहिले पनि त्यहाँ हजुरहरू जानुहुन्छ कि हुन्न त्यहाँ अहिले चाहिँ?
हामी अहिले यस्तो छ, गएको छ होइन, अनि मान्छेहरू हामी अहिले पनि गइरहन्छौँ।
हजुर,
अहिले चाहिँ हाम्रो पहिला चाहिँ खुल्लम खुल्ला त्यो जो पनि आउने, विद्यार्थीहरू स्कुल भागेर आउने होइन, जाने भित्र छिर्ने, को हरायो को हराएन थाहा नहुने, पछि बाबुआमाले खोज्न आउँदाखेरिमा यहीँ गुफाभित्र भेटाउने, त्यस्तो धेरै भएको छ। धेरैलाई हामीले बचाएर पठाएको हो। तर अहिले चाहिँ नि वन उपभोक्ता समिति, हाम्रो जलविनायक वन उपभोक्ता समिति छ, त्यहाँ चाहिँ नि संरक्षणमा, उसको संरक्षणमा राखेको छ।
संरक्षण गरेर राखेको छ। ए
अहिले जताततै ढोका बनाएको छ। तपाईँहरू कोही जान इच्छुक हुनुभयो भने कलेज स्कुलबाट जान मन लाग्यो भनेदेखि कलेज स्कुलको लेटर लिएर आउनुभयो भनेदेखि तपाईँहरूलाई यहाँ डिस्काउन्ट पनि पाइन्छ, यहाँबाट गाइड पनि गइदिन्छ। अर्थात् तपाईँहरू ग्रुप कोही साथीहरू 2-4 जना 8-10 जना जान मन लाग्यो भनेदेखि फर्म सम भरेर आफ्नो नाम, ठेगाना, फोन, मोबाइल नम्बर, घरको अभिभावकको नम्बर सबै छोडेर अनि त्यो फर्म भरेर त्यहाँ गाइडले लगिदिन्छ। जलविनायक वन उपभोक्ता समितिसम्म सम्पर्क राख्नुपर्छ। त्यहाँ हामीले यहाँ ट्रेनिङ दिँदाखेरिमा 100-100 जना गरेर एकैचोटि पनि मान्छे छिराएको छ, 100-100 जना
ए त्यत्रो अट्छ, त्यत्रो ठुलो।
अट्छ। ठुलो छ गुफा, वारीबाट पारी जान हुन्छ भने खोलाको मुनि मुनिबाट यो गुफामा, गुफा चमेर गुफा र परेवा गुफा भन्ने नेवारी भाषामा चकन्ती बकन्ती भन्छ, त्यो वारीबाट छिरेर पारी निस्किन्छ, पारीबाट फेरि वारी वारी नै आउनुपर्छ, तर खोला मुनि मुनिबाट।
मलाई त अचम्म लागिरहेछ।
अनि त्यस्तो ठाउँलाई यहाँ भत्काउनु मिल्छ। अब तपाईँहरूले खोला गइरहेको कसरी मैले प्रमाण दिन सक्छु भने असर गरिहाल्छ नि।
त्यो भत्काउँदाखेरि त्यसलाई असर गर्छ,
अब त्यो जम्मै गुफै भत्किन्छ, जम्मै पहिरो आउँछ, त्यो डाँडै कहाँ रहन्छ त?
गरिहाल्छ, भत्किन्छ।
अनि त्यसपछिबाट अब तपाईँले गएर त्यहाँ फोटो खिच्नुहोस्। अहिले त्यहाँ कस्तो छ नि, पहिलादेखि देखिरहेको ढुङ्गा निलो निलो कालो कालो छ, सफा छ। तर पछि अहिले जब जब पानी तल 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 गएर त्यो पानीले खारेको ढुङ्गा चाहिँ खिया लाग्छ नि, फलाममा खिया लाग्छ नि, पहेँलो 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 हुन्छ नि, हो त्यो धर्का धर्का अब जति तपाईँले देख्नुहुन्छ त्यो जम्मै खोला तल गइरहेको हो। ल त्यहाँनिर देख्नुहुन्छ, ऊ यहाँनिर गणेश स्थानको पछाडिबाट जानुहोस्, बासुकीनाथ भगवान् हुनुहुन्छ, त्यहाँनिरबाट तल पुलबाट खिच्नुहोस्, त्यहाँबाट पनि देखिन्छ। बासुकीनाथ भगवान् पनि रेलिङ हालेको छ, त्यहाँ जान मिल्छ। अनि त्यहाँबाट त्यो हात्ती ढुङ्गाको कोप्चो भन्छ नि, त्यहाँ हात्ती ढुङ्गा पनि ठुलो ढुङ्गा छ होइन, त्यसरी जान मिल्छ। अनि पारीपट्टि वारीपट्टि जाने भने त्यही भइहाल्यो। हामी परेवाको वृष्टि पनि लिन जान्थ्यौँ खोर्सानी सोर्सानी रोप्ने बेलामा, यो बेलामा के असार साउन भने चैत वैशाखमा, त्यस्तो बेलामा त्यस्तो खोला बढी थिएन। अहिले त जताततैको नाल खोलामा यति पानी कहाँ थियो र? हामीले देख्ने बेलामा त पुस माघमा त यो पिँडोलासम्म पनि भिज्ने थिएन पानी, त्यस्तो थियो। अनि अब अहिले त नाल बढी ढल बढी भएर खोला पनि ठुलो भएको हो के
अनि अघि हामीले सुनेको है, अरू अरू स्थानीयहरूसँग कुरा गर्दाखेरि यो बाढी चाहिँ 12 12 वर्षमा आउँछ भनेर आफ्ना पिताजी हजुरबुवाले भनेको भनेर हुनुहुन्छ।
भन्नुहोस् न। उखानै छ नि, खोलाले त 12 वर्षमा आफ्नो ठाउँ नाप्छ नाप्छ अरे क्या, सबैले भन्छ नि 12 वर्षपछि पनि उखानै छ नि त। 12 वर्षपछि खोलोले त उर्लेर खोलोको जग्गामा हामीले मिचेर घर बनायौँ, मिचेर बाली नाली लायौँ भने 12 वर्षपछि पनि त्यो खोलाले इख राखेर त्यो मास दिन्छ अरे क्या। त्यो त उखानै हो, त्यो त सत्य घटना, 100% घटना हो, त्यो साँच्चीकै नै हो। त्यो खोलाले बाघ के अरे बाढीले खोलाले आफ्नो जग्गा लिन्छ, उसको जग्गा त कहाँ छ? पुरानो नक्सा अहिले कति यो फेसबुकहरूमा आइरहेको छ, कति ठुलो छ खोला, अहिले सबैले बार लाएर यत्रो ढल जस्तो बनाइदिनुहुन्छ अर्कालाई। अनि ऊ आफ्नो खुसीले बग्न पायो, नामै खुसी, नेवारी भाषाबाट खुसी भनेको खुसी भन्छन् खोलालाई क्या, उसको खुसी नि हो, उसको खुसीले आफ्नो ठाउँ बग्न पायो नि।
ए खुसी हो नाम?
अनि जताततैबाट बार लगाइदिएर यस्तो गरिदिने, अनि खोला अनि यहाँबाट अनि पानी ऊ हुन्छ त, ऊ फिजेर बग्न पायो भने त राम्रोसँग बगिहाल्छ।
अब अलिकति भनिदिनु नि त, यो सरकारले जुन भनिरहेछ यो गर्छु भनेर, त्यो भयो भने, यदि त्यो भयो भने यहाँ के के असर होला, त्यसको प्रभाव के होला? यतापट्टि मन्दिर छ, उता छ,
त्यही त। अब यतापट्टि भनेको तपाईँको सबभन्दा पहिलो असर भनेको हाम्रो गणेश, सबभन्दा पहिलो भनेको यो दुईवटा डाँडो कुन बेला पहिरो जान्छ त्यो नै भन्न सकिँदैन।
यता अथवा उता।
ढुङ्गा झिक्देपछि होइन, ब्लास्टिङ स्लास्टिङ गरेपछि त्यो काटेपछि त काट्ने भने नि त, पहिला त काट्ने भनेको थियो, त्यो सफा गर्ने भनेको थियो र सरकारले काट्ने भनेको थियो, गल्छी सानो भयो ठुलो बनाउनु पर्यो अरे।
हजुर,
भनेको थियो। अनि त्यो गरेपछि त यहाँ गणेश भगवान हुनुहुन्छ, त्यहाँ सिकाली भगवान हुनुहुन्छ, त्यहाँबाट आएर यतातिर चाहिँ नि जम्मै फर्पिङतिर जाने बाटो उहाँसम्म कटुवाल दहसम्म छ, त्यहाँसम्मको जम्मै विनाश हुन्छ। त्यो मात्रै नभएर त्यो काठमाडौँ त्यो पहिरो पुर्यो कि बाइचान्स त्यो पहिरो चाहिँ नि त्यो ढुङ्गा झिकेपछि त्यो पहिरो ह्वात्तै गयो भने त्यसलाई त चलाउनै हुँदैन, चुकुललाई चलाउनु हुन्छ त। एउटा चुकुल फुस्यो भने त ढोका खुलिहाल्यो नि भने जस्तै त भयो नि। यो त यो एउटै ढुङ्गा हो, यो ढुङ्गा भने त चुकुल हो।
एउटै ढुङ्गा भनेर
अनि यो चुकुललाई फुस्काइदिएपछि त वाङल्याङ्ग जम्मै भइहाल्छ। अनि पहिरोले पुरिन्छ, त्यो काठमाडौँको धरारा डुब्नलाई आधा घन्टा नि लाग्दैन। ल यो यस्तो बेग पानी आउने हो भने त्यही कारणले गर्दा यो छुनै हुँदैन। हामी कुनै पनि हालतमा यहाँ छुनै दिँदैनौँ, यो भत्काउन दिँदैनौँ। मैले भनिहालेँ नि, बालेनले जस्तो गरेर खोलामा त्यो जनश्रमदान गर्ने मान्छे लिएर आओस्, त्यसको लागि स्वागत छ। बालेनले उहाँ के अरे उहाँ उसले हर्क साम्पाङले जस्तो गरेर श्रम गर्ने मान्छे ओइराओस्, त्यस्तो स्वागत छ। तर ब्लास्टिङ गर्ने, गल हम्मर हान्ने, डोजर लाउने गर्न पाउँदैन। मान्छेको हातले जति सफा गर्ने हो त्यो सफा गर्नलाई पाइन्छ, नगर्नु हामीले भनेको छैन, त्यसको लागि स्वागत छ। तर
यहाँ स्थानीय सबैको कुरा हजुरको त्यही हो नि त,
सबैको हामी सबैको त्यो हामी दिँदै दिँदैनौँ। यहाँको सफा गर्न कसैले आउनै पर्दैन, सफा गर्नै पर्दैन भने हाम्रो ठाउँ यहाँ गर्नै पर्दैन, आफै सफा भइरहन्छ। अब बेस गर्नु बाढी उर्लेर आउँछ, बरु मासतिरको मान्छेले फोहोर नगरिदियो हुन्थ्यो के, प्लास्टिकहरू खोलामा नफाल्ने, अन्य नकुहिने सामानहरू खोलामा नफाल्ने, जम्मै खोलामा फालिदिने, ढल खोलामा फालिदिने गरेर हामीलाई यहाँ अहिले यहाँ बागमतीको पानी खान पाएनौँ हामीले एक बागमतीको पानी खान्थ्यौँ मैले सुद्धा।
प्राकृतिक रूपमा। अहिले त फोहोर छ हो है, पौडी खेल्ने अघि भन्नुभयो नि
अनि पौडी खेल्ने, हामी नुहाउने, लुगा धुने, भाँडा माझ्ने सबै मुलाहरू अब यहाँ कति बेच्न जान्थ्यो हाम्रो बारीतिरको मुलाहरू सागहरू सबै त्यही खोलामा लगेर पखाल्ने।
सबै।
अहिले कहाँ त जानै हुँदैन त्यहाँ, त्यस्तो छ। जम्मै कुखुराको भुत्लै भुत्ला, ब्रोइलर कुखुराको सेतो भुत्लै भुत्ला हेर्न जानु त त्यहाँ, त्यस्तो गरेर जम्मै ताल पारिदिएर उ गरेछ। अहिले बालेन आएपछि चाहिँ अलिकति खोलामा प्लास्टिक बग्न छोडेछ ल, किनभने माथि माथि सफा भयो नि त, अनि यहाँ आएको छैन, त्यस्तो भएको छ। त्यही कारणले गर्दा यो कसैले पनि कुचेष्टा नगरे हुन्छ। यसरी यहाँ यो भत्काउने, यो काट्छु, यो ठुलो बनाउँछु भनेर अनि आफै चाहिँ नि नखु त्यो दोभान भनेको ठाउँमा जहाँ पानी ताल जम्छ त्यहाँ गएर चाहिँ नि घर बनाएर बसेपछि अनि त्यो त्यहाँ बाढी आएको होइन नि, त्यो नखुमा त डुबेको हो के। त्यो बागमती खोलाले नखु खोला फर्काइदियो, फर्काइदिएपछि त्यो पानी उतै गयो, त्यो पानी उतै गएपछि त्यहाँको घरहरू डुब्यो। सिमेन्टी कारखाना थियो त्योभन्दा पहिला त यहाँ हाम्रो गाउँ मात्रै थियो, शान्त नै थियो, राम्रै थियो सिमेन्टी कारखाना। अब ऊ बेलामा अब हजुरबुवाहरूले चाहिँ नि अब सरकारले ल्याउन लगाएको एउटा उद्यमलाई त रोक्ने कुरो भएन, ए आफ्नो घर जग्गै ओखलेर सरकारलाई ल दिनुपर्छ भनेर दियो। सिमेन्ट कारखाना बस्यो। सिमेन्ट कारखानालाई पनि धेरै ब्लास्टिङ गरेर यो पानीहरू सुक्नुको कारण पनि ब्लास्टिङले चिरा चिरा परेर हो, जमिन थर्क्यो।
है।
जमिन थर्केपछि त्यो पानीको मूलहरू तल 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 भाँसिँदै गए। यहाँको स्थानीय बासिन्दाहरू कति सुकुम्बासी भएको छन्, मान्छेहरूको जग्गा कम्पनीलाई परेर कोही कोहीले किनेर बाहिर बाहिर पनि गएर बस्न गएका छन् होइन, कोही कता कता बस्न गएका छन्, कोही यता यता किने। अनि त्यसपछिबाट आएर अहिले सुकुम के अरे यो सुक्खा बन्दरगाह भन्ने जबरजस्ती गरेर चाहिँ नि उहाँ अहिलेको सरकारले चाहिँ नि त्यो बेलामा नि के जबरजस्ती हो नि, हामीले कहाँ यो मानेको थियो त, यो हामीले मानेको थिएनौँ।
त्यो पनि जबरजस्ती हो र हजुरले मान्नु भएको थिएन?
यहाँ चाहिँ नि हामीलाई त लहर थुनेको लहर उहाँ बाहिर निस्किन नलन गरेर दिनभरि लहर उहाँ लहर हाम्रो चौकीमा लहर टट्टाइदिएर लहर थुनेर उहाँ यस्तो एउटा केपी ओली त्यो बेलामा पनि प्रधानमन्त्री होइन, केपी ओली प्रधानमन्त्री भएको बेलामा एउटा उद्घाटन गर्न त्यो बनेको छैन, किन उद्घाटन गर्न पर्ने भने उसलाई म त अचम्म त्यो लाग्छ।
ओहो हजुर।
उद्घाटन के अरे त्यो बन्नलाई उद्घाटन गर्नलाई त्यस्तो गर्नुपर्छ। अहिले उहाँ शिलान्यास गर्नलाई क्या, शिलान्यास गर्नलाई यत्तिकै पुलिस र आर्मी ल्याएर यसरी बार लाएर यहाँ घरतिर यो गाउँको यहाँ कोही मान्छेलाई निस्किन नदिएर बन्दुक तेर्साएर शिलान्यास गरेर गएको केपी ओलीले। ऊ उहाँ सुन्दरघाट कहाँदेखिको पुलिस र आर्मी लगाएर हेर्नु। अनि हामी त बाहिर त पसल है, बाहिर निस्किया त पुलिसले त च्याप्प पारेर समातेर मोटर हालेर लिएर गएर पसल त उहाँ उहाँ तिमीहरू। अनि कसले कसले आएर ढोकसोका लगाइदिएछन् है। मलाई हाम्रो यहाँ त 3 टडक 4 टडक मान्छे लगेर थुने जम्मै हामीले त ऊ दुईजना मान्छे भेट भयो कि थुनिदिने लगेर गऱ्यो होइन।
ए
अनि पछि
त्यही विरोध गरे बोल्यो भनेर।
अनि हामीले त यो यस्तो थियो नि त, यहाँको बासिन्दा सिमेन्ट कारखानामा पहिला सरकारलाई दिने बेलामा हाम्रो हजुरबाहरूले के भनेर दिनुभएको थियो भने यदि त्यो अहिले पनि लेखिया छ त्यो, अनि यहाँको त्यो त सुभाष नेमाङ त ठुलो वकिल हो नि त नि, ऊ सभासद भएको मान्छे होइन, उसले त नि उहाँ के अरे लडेको। हामीले यहाँ पछि सिमेन्ट कारखाना, यो चाहिँ नि सिमेन्ट कारखाना भएन भने जग्गा फिर्ता दिने भनेर लेखाएको छ क्या होइन। अनि त्यो पनि हो, सिमेन्ट जुन कामको लागि प्रयोजनको लागि जग्गा लियो त्यो प्रयोजन काम नभएपछि त्यो जग्गा फिर्ता गरिदिने भनेर ल्याएको छ। अनि यहाँको मान्छेले त त्यो नभएपछि त आफ्नो अहिलेको मोलमा किन्न पाउनु पर्यो नि सरकारसँग, अनि नदिएको भने हामीले त्यो विरोध पहिलादेखि गरिरहेको थियो। अनि हामीलाई जति हामीलाई त अलिकति बाहिर निस्क्यो कि लहर थुनिदिने, बाहिर निस्क्यो कि लहर थुनिदिने गरेर शिलान्यास गऱ्यो केपी ओलीले आएर होइन, त्यो बेलामा प्रधानमन्त्री। अनि त्यसपछिबाट आएर फेरि यो उद्घाटन गर्ने बेलामा बनेको छैन, उद्घाटन गर्नु मिल्छ भने बनेर सबै कुरो तयार भएपछि उद्घाटन। आफू अब जाने बेला भयो, अब कति वर्ष उसको थियो, 3 वर्ष 4 वर्ष 5 वर्षको हुन्छ नि होइन। अब जाने बेला म पछि त अर्को आउँछ भनेर मैले त्यो उद्घाटन गर्न पाउँछु कि पाउँदिनँ भने अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ क्या, हत्ता न पत्ता आएर उद्घाटन गर्न आएको भयो नि, कति 3 वर्ष जति भयो नि।
कति वर्ष भएर यो बनेको? 3 वर्ष भर्खर।
त्यो यो भयो, यो विरोध गरेँ।
त्योभन्दा पहिला त्यही सिमेन्ट कारखाना
सिमेन्ट कारखाना। अनि सिमेन्ट कारखाना हुँदाखेरिमा चाहिँ हामीलाई चाहिँ सिमेन्ट कारखाना थियो, अब देशको उद्योग हो, हामीले दुःख पाए पनि ठिकै थियो त, राम्रै थियो, धुलो धुवाँ उठ्थ्यो, हामीले धेरै सकस पायौँ। काउली पनि तासेर यसरी त्यो लुगा धुने जुटले यसो गरेर खानु पर्थ्यो, साग पनि यसरी जुट लाएर पखाल्नु पर्थ्यो, त्यस्तो लुगा सुकाए पनि सिमेन्ट धुलो पुरै हुन्थ्यो। अहिले बन्द भयो त्यो, अहिले चाहिँ नि अब बन्द भयो, सिमेन्ट कारखाना बन्द भएर सुक्खा बन्दरगाह आयो होइन।
अहिले छैन।
सुक्खा बन्दरगाह भनेको ऊ के ल्याएर राखेको, जम्मै त्यो गाडी मोटर मोटर ल्याएर राखेको छ, कहाँबाट ल्याएर राखेको त्यो चाइनातिरबाट, त्यो इबी गाडी भन्दो रहेछ, यी त्यो के त्यो गाडीहरू ल्याएर राखेको छ त्यहाँ अहिले।
ठुला ठुला हुन्छ सामान ल्याएर।
त्यो पनि बन्दै नभनिकन मलाई त अरूभन्दा पनि दङ पऱ्यो त, त्यो हामी जस्तो अनपढलाई पनि त्यो तयारै भएन के त्यो उद्घाटन गर्न हतार भएको भने केपी ओलीलाई म त्यो पो अचम्म लाग्छ भने।
त्यही त।
तयारै नभइकन भातै नपाइकन, भात पकाउनलाई भातै नपाइकन खाएको भने जस्तो कुरो भयो के त्यो। खानालाई त भात दाल भात तरकारी पाक्नु पऱ्यो नि।
अब यो मञ्जुश्रीको कुरा गर्दै थियौँ अघि, यहाँ अहिले राम्रो कस्तो राम्रो बनिएको छ है
अनि हामीले यहाँ वन समुदायले, हाम्रो यहाँ जलविनायक वन उपभोक्ता समूह छ, हामी त्यसमा चाहिँ नि पहिला चाहिँ नि 200 चान्चुन घर थियो, अहिले लगभग नयाँ नयाँ घर थपेर 300 चान्चुन 400 हुन लाग्छ घर होइन।
यहीँकै आयोजनामा। हजुर।
तर हामीले यो 8 वर्ष भयो, अहिले मञ्जुश्रीको 33 फुटको अल्को ढुङ्गाको मूर्ति बनाएको छ। मञ्जुश्रीको त्यति ठुलो मूर्ति यस विश्वमा छैन होला होइन।
छैन, दोस्रो भनेर भनेको छ, नेपाल सबभन्दा ठुलो दोस्रो ठुलो भनेको छ।
त्यो यहाँ माथि हजुर होइन 33 फुटको। अब अहिले त कहाँ कहाँ बन्यो होला बाबु होइन, त्यतिखेरसम्म चाहिँ नि सबैभन्दा अर्को नै यही हो भनेर भनेको थियो। माथि मञ्जुश्रीले यहाँ काट्या भएर हामी सबैजना मिलेर यहाँ माथि क्रसर थियो, ढुङ्गाको उत्पादन, ढुङ्गा चाहिँ त्यहाँबाट ब्लास्टिङ गरेर ल्याउँथ्यो, अनि त्यो ठाउँ चाहिँ भइरहेको थियो, त्यहाँ मञ्जुश्रीको गरेको छ। अब यहाँ यसो घुम्ने गुफा सुफा यसो उताउति, अहिले यो सिमेन्ट कारखाना नभएदेखि चाहिँ नि जे होस् मान्छेहरू पिकनिक आउने मान्छे, घुम्ने मान्छे, पहिला पहिला त त्यो सिमेन्ट कारखाना जतिखेर नि घ्याइँ घ्याइँ कराइरहने पनि है।
जे हजुरलाई राम्रै भइरहेछ।
हरियाली अहिले राम्रो भएको छ, सबै कुरा व्यवस्थित भएको छ, राम्रो गरेको छ। अहिले फेरि हामी यहाँ कफी खेती पनि गर्दैछौँ यहाँ वनमा, कफी खेती यहाँ गर्न लाग्छ।
ए हो,
अहिले यहाँ उयो रोप्दैछन्, धम्माधम लाएर रोपिरहेको छन् कफी खेतीलाई। विभिन्न स्कुल कलेजबाट अरूबाट यहाँ मान्छेहरूलाई देखाउन ल्याउँछन्, यहाँ राम्रो छ। अब मञ्जुश्रीले काटेको भनेर यहाँ गरेको छ। यो मात्रै होइन, हाम्रो यो चोबार भनेको, चोबारको 6 नम्बर वडा भनेको मञ्जुश्रीले यहाँ बस्नलाई त काठमाडौँलाई बस्न यो योग्यता गराएको हो। माथि आदिनाथ भगवान् हुन्छ, लोकेश्वर होइन।
मञ्जुश्रीको पार्क मेरो
बौद्ध धर्म अनुसार चाहिँ लोकेश्वर भन्छौँ हामी। हिन्दू धर्म मान्नेले आदिनाथ, आदि महादेव, आदि पार्वती, आदिनाथ होइन।
आदिनाथ। हजुर।
अनि बुद्ध धर्म मान्ने मान्छेले करुणामय, करुणा यो जति नेवार समुदाय एउटै भगवान हो, नेवार समुदायले करुणामय भनेर मान्छन्।
सबै धर्मावलम्बीको आफ्नो रहेछ।
मच्छिन्द्रनाथको रूपै हो यहाँ आदिनाथ होइन। अनि बौद्ध धर्म अनुसार चाहिँ लोकेश्वर भनेर मान्छन्। जति मान्छे बौद्ध धर्म मान्ने मान्छे टिबेटिनहरू आयो भने लोकेश्वरको मन्दिर कहाँ भनेर सोध्छन्। नेवारहरू अन्तबाट कतैबाट आउनुभयो भनेदेखि करुणामय मन्दिर कहाँ भनेर सोध्छन्। अनि हामी चाहिँ आदिनाथ भन्छौँ, त्यहाँ आदिनाथ छ होइन। अब हाम्रो किर्तिपुर नगरमा उमा महेश्वरको मन्दिर उहाँ बाघ भैरव उहाँ छन्। अनि टौडा पोखरी, हाम्रो यहाँ ठुलो टौडा पोखरी छ फेरि, के अरे कर्कटक नागराजा नागराजीको वासस्थान।
त्यो पनि पर्यटकहरू आउने राम्रो ठाउँ।
ए त्यहाँ त शनिबार कति भिड हुन्छ।
मान्छे रमाइलो हुन्छ त्यहाँनिर। हाम्रो त्यहाँसम्म हाम्रो यो वडाको सिमाना हाम्रो। अनि आदिनाथ भगवान माथि हाम्रो त्यहाँ चाहिँ त्यहाँ खरे खोला भन्ने छ, त्यहाँसम्म हाम्रो 6 नम्बर वडा पर्छ।
ए यो वडाको त्यहीँसम्म अन्तिम।
कहाँदेखि भन्नुहुन्छ भनेदेखि यो सुलक्षण कीर्ति विहार छ नि यहाँ सुन्दरी घाट के अरे यो ल्याब स्कुलभन्दा अलिकति यतापट्टि खोल्चीमा यो बागबानी निधि, त्यहाँदेखिको हाम्रो 6 नम्बर वडा उहाँ खरे खोलासम्म छ, त्यहाँसम्म छ।
हजुर।
मञ्जुश्रीको पार्क भनेर चाहिँ मेन चोबार, ऊ बेलामा चाहिँ चोबार भुतखेल गाउँ पञ्चायत हो, पञ्चायत थियो होइन पञ्चायत कालमा। अनि चोबार भुतखेल गाउँ पञ्चायत हो यहाँको ठाउँको नाम, गाउँ पञ्चायत।
चोबार भुतखेल
वडा नम्बर 4 थियो त्यो बेलामा।
है।
अनि गाविस भन्ने आएपछि वडा नम्बर 14 भयो। अब अहिले चाहिँ वडा नम्बर 6 बनाएको छ, किर्तिपुर वडा नम्बर 6 बनाएको छ।
अहिले चाहिँ हजुर उपभोक्ता के समितिमा हुनुहुन्छ है?
हामी वनको सदस्य छौँ, अब हो स्थानीय भएर।
के के गर्छ हाम्रो, के के गरेको छ अथवा गर्छ यो समिति?
हजुर, वनले अब राम्रो गरेको छ नि। अब अहिले रुख बिरुवाहरू रोप्ने ठाउँ ठाउँमा होइन, अब सरसफाइ वडाले गरिरहेको छ, वडाले उ गरिरहेको छ। यो अस्ति 12 गतेको त काठमाडौँमा के भ्याल्यु अरे, त्यो काठमाडौँमा त त्यो ऊ मात्र बगाए। हाम्रो यहाँ मन्दिर छ नि गणेशान मन्दिर, गणेशान मन्दिरको त्यत्रा त्यत्रा ढुङ्गाहरू, सिँढीका ढुङ्गाहरू त जम्मै त्यो पानीले त छ नि डोजर लाएर भत्काएको छ, डोजरले ओखालिदिएको जस्तो बनाइदिएको थियो।
हजुर।
त्यो बेलाको फेसबुकमा राखेको छ फोटोहरू खोजेर हेर्नुहोस् तपाईँहरूले। त्यो सबै त्यस्तो भयो, जानै नहुने त्यहाँको जम्मै खाल्डा र खुल्डी जम्मै त्यो बालभित्र, मन्दिरको त्यो बालभित्रभित्र सब पानी छिरेर पानीको बेगले त्यो सबै भत्काइदियो। अनि त्यहाँबाट फेरि उहाँ कता कता उहाँ पाटनको कता कताको के के संस्थाबाट है कहाँबाट हो कति पैसा दिएर हो, अहिले तुरुन्त तुरुन्तै 2 महिना फेरि जस्ता तस्तै बनाएको छ यहाँ, राम्रो बनाएको छ अहिले फेरि राम्रो गरेछ, वडाले नि राम्रो गरेछ, वनले नि राम्रो गरेछ।
बनिएको छ। ए
अब सबै उनीहरूको यताबाट नभए यताबाट, यताबाट नभए यताबाट सरसफाइ यताउति होइन, यो वृक्षारोपणहरू गर्ने बेला बेलामा।
वृक्षारोपण।
अब यहाँ ठाउँहरू कता कता के के छ, जम्मै पिकनिक खाने मान्छे, घुम्ने मान्छे धेरै यहाँ आउने धेरै। पहिला चाहिँ नि सुटिङ गर्न भनेपछि चोबार एकदम प्रख्यात थियो, किनभने अहिले सुटिङ आउँछन्,
अहिले पनि छैन र? अहिले चाहिँ आउँछ।
सुटिङ पनि आउँछन् अहिले। पहिला चाहिँ यस्तो फाइट साइड जस्तो ठाउँ चाहिँ त्यस्तै थियो, आउँथ्यो नि। पहिला हिमाल सिमेन्टले जम्मै भत्काएर बङ बङ र बङ बङ गरेको थियो, खाल्डा र खुल्डी जम्मै बिग्रिया मिसिनहरू थियो होइन।
ए
हिमाल सिमेन्टको अस्तव्यस्त भएको थियो, हिमाल सिमेन्ट बन्द भएपछि जम्मै थियो, त्यस्तो थियो। त्यो बेला खालि फाइटको सुटिङ गर्न आउँथ्यो। अहिले हरियाली राम्रो, ए बगैँचा, मञ्जुश्रीको पार्क त्यस्तो, मञ्जुश्रीको त्यत्रो मन्दिर, यहाँ गणेश भगवान्को त्यत्रो मन्दिर होइन, पुल बनेको छ। अहिले चाहिँ गीतको नाचेको रोमान्टिक सिन गर्न आउँछन् क्या अहिले चाहिँ, त्यस्तोहरू सुटिङ गर्न आउँछ।
गीतको त्यो प्रकृति अनुसार होइन।
अब पहिला त सुक्खा थियो नि, अब सुक्खा थियो, रुख सुख अब जम्मै धुलो धुवाले उ गर्ने, त्यो बेलामा त्यस्तै नै थियो बाबु।
पहिला अलिक सुक्खा रहेछ, रुख थियो।
अहिले राम्रो छ, अहिले
अहिले चाहिँ बनाइसकेपछि यहाँ पनि हरियाली भएको छ मञ्जुश्रीको।
राम्रो भएको छ अहिले, धेरै राम्रो भएको छ अहिले।
हुन्छ आमा, अब हजुरलाई के भन्न मन छ? हामीले सोध्न नसकेको, हामीले नसकेको
अब मलाई तपाईँहरूले सोध्न नसके भने त मेन कुरो तपाईँहरू सोध्न आउनुभएको यो गल्छेडो भत्काउनु हुन्छ कि हुँदैन, यो गल्छी भत्काउनु हुन्छ कि हुँदैन भनेर हो।
हो त्यो हो।
यो गल्ती, यो गल्छेडो चाहिँ मेरो दशमलाई जोडेर बिन्ती छ, यो भत्काउने काम, यो विनाश गर्ने काम चाहिँ कसैको पनि मनमा बुद्धि नआओस्।
अनि अरू पनि कुरा भन्नु
सबैको मनमा चाहिँ यो जस्तो छ त्यस्तै। मैले भनिहालेँ नि, आफ्नो छोराछोरी दुईवटा चारवटा दसवटा छ भने दुईवटा नराम्रो छन्, अरू सबै राम्रो छ भने त्यो नराम्रो मार्न मिल्छ? मिल्दैन नि त। गल्छेडो पनि अब त्यस्तै भयो उहाँहरूको विचारमा क्या, त्यो त हो। त्यो मैले भनिहालेँ नि, पानी यहाँ धेरै बग्यो होइन, पानी जम्मै जताततै ढलान गरिदिएर पानी धेरै भएको हो। अब त्यो नखु खोलामा बाढी आएको होइन, नखु खोला फर्केर त्यो डुबानमा पर्या हो, त्यो पहिल्यैदेखि डुबानमा पर्ने चिज हो अहिले होइन। यो भत्काउने कुचेष्टा कसैले नगर्नु होला। यहाँ यो हाम्रो यो गल्छीमा कसैले सफा गर्न आउनै पर्दैन, आफै सफा हुन्छ। माथि माथि फोहोर नगर्दै हुन्छ, काठमाडौँ भ्यालीभित्र बस्ने मान्छेहरूले फोहोर नगर्दै हुन्छ। त्यति हो हामीलाई यहाँ अरू केही पनि यहाँ कसैले गर्न आउनु पर्दैन।
हुन्छ आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
विचार राख्नु, जुन आफूले भोगेका कुरा, पहिलाका कुराहरू पनि भन्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
ल मलाई पनि यसो आफूलाई मनमा लागेको कुरा भन्न दिनुभयो।